खेल्ने स्टाइल। जाऊ। यहाँ होइन नि त, तल झर्छ, म जाँदिनँ टिप्नु। जाऊ, गो, जाऊ। फेरि टिप्दै टिप्दै यहाँ लिएर आउँछ अरे। आऊ। आइया। टिप टिप, जाऊ बाबा, टिप। अहिले सिम्बा नानाले फेरि हड्डी रहेछ मेरो भनेर लान्छ नि खानुलाई, फ्याँकिदियो भने तलबाट लान्छ है। ल।
हेलो साथीहरू, गुड मर्निङ। के छ हजुरहरूको खबर? म चाहिँ ठिकै छु। मेरो त अलिक घाँटी सन्चो छैन, दुखिरहेको छ है। अनि म चाहिँ बिहान बिहानै अब खाना बनाउनु लागेको छु। खाना पाकिसक्यो। तपाईँहरूको पाक्यो कि पाकेन? पाकिसक्यो होला लगभग है, 10:30 भइसकेको छ। अनि म चाहिँ साग केलाउनु गइरहेको छु। यो चाहिँ मेथीको साग होला सायद, मेथीको साग केलाउनु गइरहेको छु है साथीहरू, हेर्दै गर्नु होला। तातो पानी खाँदैछु, घाँटी दुखिरहेछ पुरा चिसोले। अनि बल्ल बल्ल नेपाल आइपुगेँ साथीहरू है। आइदेखिको कामको काम है, घरको सरसफाइ। अब 2 महिनासम्मको अब कति अब धुलोहरू अलिअलि पसेको रहेछ भित्र है, हावाले अब आइहाल्छ। यहाँ त अब रुखहरू नजिकै छ नि त। अनि बुढाबुढी सरसफाइ गर्दा गर्दा हैरान भएको छौँ। बल्ल बल्ल अलिक उयसमा आउनु भिडियो बनाउन पाइरहेछु है। अलिक ढिलो भए पनि हेरिदिनु होला। घाँटी दुखेर आइरहन्छ। घाम त मजा लागेछ आज। जाडो जाडो भए पनि चिसो भएको छ। भित्र चाहिँ चिसो छ, बाहिर चाहिँ अलिक गर्मी नै छ है। अब मेथीको साग खाने हो आज। यसलाई फ्राई गर्ने, कालो दाल खाने बनाएर, कालो दाल पनि पाकिसकेको छ। अनि हामी चाहिँ आउँदा आउँदा गाडी पनि एकदम है स्लोमा चलाएर साह्रै गाह्रो भयो साथीहरू। आउँदाखेरि पनि बिजोग भएर आयो, गाडीमा ढिलो भएर एक सारेको जस्तो ल्याइरहेको थियो यहाँनिर गाडीले। ढिलो गर्यो गाडीले एकदम, हल्लाको हल्लै, त्यही माथि झन् गाह्रो बनायो। अनि तपाईँहरूको कस्तो भयो दसैँ तिहार? राम्रो भयो होला है। आज दसैँ कार्तिक पनि गयो, मङ्सिर आइसक्यो है। रमाइलो भयो होला, हाम्रो पनि रमाइलो भयो। हजुरले देख्नु भइसकेको छ, भिडियोमा मैले हालिसकेको छु है। हेर्नु छुट्नु भएकोले हेर्नु होला रिपिट गरेर है। प्लिज नयाँ हुनुहुन्छ भने प्लिज लाइक सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला है। राम्रो लाग्यो भने, नराम्रो लाग्यो भने पनि प्लिज केही कमेन्टहरू नगरिदिनु होला, बरु हेरे पनि बरु सजेसन दिनु होला, के मन के छ कसो छ है भनिदिनु होला, म सुधार्नेछु है त साथीहरू। मेरो त फर्स्ट फर्स्टको भ्लगहरू हो है, खासै आउँदैन, जस्तो हुन्छ त्यस्तो बनाइरहेको छु। हेर्दै गर्नु होला है त साथीहरू। साथीहरू अब म चाहिँ नि सब्जी पकाउनु गइरहेको छु है, आलु है, अनि बुढाले मसला पिस्नु हुँदैछ, अदुवा लसुन। साग चाहिँ बाहिर छ है, पहिला म आलु फ्राई गर्छु नि त, हेर्दै गर्नु होला। हेर्दै गर्नु होला है त साथीहरू। त्यसै साथीहरू पहिला आलु फ्राई गरेर चाहिँ है अनि साग हाल्नुपर्छ, साग त पाकिहाल्छ। सानो छोरा खक अरे यहाँ आउन। ल अब सब्जी पाक्न आँट्यो साथीहरू मेरो। भन बाबा, म भातमा गर्दैछु त, पाका पाका गर्दैछु सब्जी। ल हस् भन न राजा। साग पनि हाल्यो, अब पाक्न आँट्यो साथीहरू मेरो त लगभग। राजा मामुलाई आया भइरहेछ घाँटी, मामुलाई आया भएछ त राजा। मामुलाई कस्तो आया भइरहेछ, तिमी चाहिँ ख्याका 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 गरिराख ल। हस् मसला ससला सबै हालेर बनाइसकेको साथीहरू मैले। घरेलु खाना बनायो, अलिअलि देखाउने काम हो मेरो, के गर्नु साथीहरू, कामै यही छ, गृहिणीको काम पकाउने खाने है। छोरा के गर्नुभएको हो हजुरले? अब फ्याँक्नु ल त्यो, तिमी त नआउने हो क्या, तिमीसँग बोल्दिनँ म, तिमीसँग बोल्दै बोल्दिनँ म। ल दालमुनि पाकिसकेको अघि नै। मेरो सानो छोरालाई हेर्नुहोस् ल, के खेल्नु भएको, के खेल्नु भएको भन न। सानो हेरौँ न यहाँ, यहाँ त देखाइदिउँ। लाई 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 ला। तिमीसँग बोल्दिनँ क्या सानो, तिमी नटी बोय हो नि त, तिमी नटी बोय हो नि त बाबा। अँ अब सब्जी पाक्यो है ल साथीहरू। यहाँ आलु र मेथीको साग कति दिन खानु मन लागेको थियो है, आज पुरा भयो। छोरा चाहिँ एकदम खेल्नुमा व्यस्त। या हेलो गर्दै सेवा गरिदियो, सेवा सेवा छिटो सेवा गर्नु थालेको थियो है। अलिअलि घरिघरि गर्छ, बिर्सिन्छ है, घरिघरि त्यस्तै हो, घरि बाई बाई गर्छ। अलिअलि सिक्दैछ बिस्तारै, हिँड्नु चाहिँ सकेको छैन है। अब बिस्तारै हिँड्ला नि त होइन, 1.5 वर्ष त लाग्छ नि त हिँड्नु। हिँड्थ्यो पनि अब सबैको प्यारो भएर बोकेर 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 नि हिँड्नु पनि बिर्स्यो क्या उसले। यहाँ हुँदा एक दुई पाइला हिँड्थ्यो, बिर्स्यो है त। घाम त डह्रो लागेको छ साथीहरू, गरम भएर नि पसिना आइरहेको मेरो, पसिना पुरा आइरहेछ, घाम डह्रो लागेको छ है, बिजोग पो छ त। ल साथीहरू, हामीले खाना चाहिँ यस्तो भयो है, दाल सिदर टमाटर अचार बुढाको। यहाँ बाबा खानुहुँदैछ, खानु बाबा। स्वर सुकेर देखा छोरा कुन हालत यहाँ बाबा।
अचार हाल न, अचार।
हँ
बाबालाई हालिदिएको।
ल ल भयो। ल साथीहरू, मैले पनि खाएँ है, अब नानीलाई दिगदार दिएँ है त, त्यही भएर हेर्दै गर्नु होला। साथीहरू, हामीले चाहिँ खाना खाइसक्यौँ है अघि नै, अलिक घाँटी दुखेर कस्तो भइरहेछ। अनि अब एकछिन आराम गर्छु है त साथीहरू, त्यसपछि भरेको काम भरे नै हुन्छ है त, हेर्दै गर्नु होला साथीहरू। साथीहरू, म चाहिँ अब फ्राइड राइस बनाउनु गइरहेछु ल। फ्राइड राइस प्याज गाजर है त चनासँग है बनाउनु गइरहेछु। भर्खर भिजाएको हुनु चाहिँ। फ्राइड राइस है, भात फुर्र भइरहेछ, तातो छ भात पनि। म चाहिँ तेल हाल्नु गइरहेछु ल।
साथीहरू, म चाहिँ हात हात थालेँ ल। मेरो स्टाइलको है खरे राइस चाहिँ घर, अब घरमा त जस्तो बनेर खाँदा पनि भयो नि त नि, त्यही भएर त यस्तो भयो भनेर नसोच्नु होला। म त घरमा जस्तो हुन्छ त्यस्तै बनाउँछु, आफूलाई जस्तो आउँछ है त्यसरी नै। त्यसले पुग्छ होला सायद। ल है साथीहरू, मेरो चाहिँ यस्तो भयो है, जस्तो आउँछ त्यस्तो बनाएको छु है त साथीहरू। घाँटी सुकिरहेछ साथीहरू, धेरै ठुलो बोल्नु मिल्दैन, तातो तातो होला। ए हेर्नुहोस् है, खत्तम भएछ साथीहरू, मिठो। नहेर्दै गर्नु होला साथीहरू। मेरो छोरी है, मेरो छोरीलाई छोडेर जानु पर्यो है दसैँ तिहारमा यत्तिकै माइजूसँग मेरो छोरीलाई। अनि मेरो छोरी चाहिँ साथी छे, यी हेर्नुहोस् न, रिसाएर खत्तम है, माथि कुर्सीमा बसेको छ है, बस भने बस्छ। अनि मामुलाई के गर्नुपर्छ छोरी? गुड आकु गुड खै माया त माया कति मिठी माया छ मेरो छोरीको, मेरो छोरीको कति माया छ, यति धेरै माया छ।
अनि मामुले कति माया गर्छ मेरो छोरीलाई। मेरो राजा, मेरो रानी, घरको रानी, महारानी है छ साथीहरू। मेरो महारानी यत्रो दुध बालाखामा लिएर मैले टिकटकबाटै मगाएको नि मेरो राजालाई। छोरी हो केटी, मेरो छोरी। ल जाऊ जानुहोस् जाऊ। गयो। त्यो नानी क्या लड्छ भनेर हामीले त्यो ड्रमहरू राखिदिनुपर्छ नि त, कोही बेला त हुर्किएर जान्छ नि त गाडीहरू, त्यही भएर साथीहरू। ल साथीहरू है, अब आज हामी खाना खान्छौँ है त। कुकुरलाई चाहिँ मैले खिलाइसकेँ भर्खर, अब हामी पनि खान्छौँ है। साथीहरू अँधेरो भयो है, साँझ पर्यो, सबै झिलिमिली छ हाम्रो धरान है। अहिले तिहार सकेर पनि हाम्रो यो चिन्डे डाँडा है। अब म चाहिँ साथीहरू अब खानासाना खाएर हामी चाहिँ अब आराम गर्छौँ होला। आज भिडियो यति नै, फेरि अर्को भिडियोमा है त साथीहरू। स्वर सुकिरहेछ, म बोल्नु सकेको छुइनँ, त्यही भएर है त। अब नुहाइरहेछु, चिसो पनि लागिरहेछ, अब नुहाउनै पऱ्यो होइन, त्यही भएर है त। फेरि अर्को भिडियोमा भेट्नेछु है साथीहरू। नमस्ते अनि सेवा सेवारो है त। नयाँ हुनुहुन्छ भने लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला, सब्सक्राइब गर्न प्लिज है त। Tata, bye bye, good night.